सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं माम्यहं द्राविडवेदसागरम्। ओम अस्मद्गुरुभ्यो नमः। नित्य कालक्षेपको समय भएको छ। सायंकालको 8 बजेदेखि 9 बजेसम्मको समयमा हामी रामानुज दर्शन सेवा समूहद्वारा प्रसारित, रामानुज सेवा समूहद्वारा प्रकाशित श्रीसहस्रगीति रुबाई भगवत विषयको मूल गाथालाई अनुसन्धान गर्दै एउटा सन्थाको रूपमा, सन्था भनेको एकपल्ट उच्चारण गरेको गाथालाई तीनपल्ट उच्चारण गरियो भने त्यसलाई सन्था भन्छ। त्यसको अभ्यास, निरन्तरताको अभ्यास गरिरह्यो भने त्यो हेरेर छिटो पनि भन्न सकिन्छ, कण्ठस्थ पनि हुन सक्छ। त्यही कारणले हामी पहिले प्रथम शतककै चौथो दशकमा हामी पुगेका छौँ। आलवारले स्पष्ट रूपले अष्टाक्षर महामन्त्रको व्याख्या नै भगवत विषय हो भनेर सारा जगतले जानुन्, त्यसबाट भक्ति प्राप्ति हुन्छ, भगवानसँग सम्बन्ध हुन्छ। अष्टाक्षरले मन्त्रार्थ हो। अष्टाक्षरले के गर्छ? भगवानसँग सम्बन्ध, भगवानको स्वरूपलाई, जीवात्माको स्वरूपलाई, प्रकृतिको स्वरूपलाई यथार्थ रूपले देखाइदिनुहुन्छ। अष्टाक्षरभित्र परमात्मा साक्षात् गोदारङ्गनाथ भगवान बसिरहेको छ। अष्टाक्षरको चिन्तन गर्दा गोदारङ्गनाथको चिन्तन गर्दा भगवानको स्वरूप, चयन गरेको स्वरूप नै अष्टाक्षरभित्र। त्यस कारणले अष्टाक्षरको यथार्थ अर्थको अनुसन्धान गर्ने हो भने स्वरूप जान्नुहुन्छ। स्वरूपले के गर्छ त भन्दा स्वरूप जानिसकेपछि भगवानसँग प्रेम हुन्छ। ए भगवानसँग प्रेम बन्दैन क्या। अष्टाक्षरको महत्त्व नबुझेका व्यक्तिहरूसँग भगवानसँग प्रेमै हुँदैन। केवल उहाँहरूले भगवानको भक्ति इत्यादिहरू गर्नुहुन्छ, पूजापाठ, वन्दना, ज्ञान सबै हुन्छ, तर प्रेम भन्ने जुन वस्तु हुन्छ, प्रेम भन्ने वस्तु त अष्टाक्षरको मर्म जान्नेवाला व्यक्तिहरूलाई मात्र त्यो अवस्था प्राप्ति हुन्छ। त्यही भनेको छ आलवारले पनि त्यही भनेको छ। महान मन्त्रको अर्थलाई अनुसन्धान गर्दै गर्दै आफूलाई पुरुष भन्ने आलवारले, पुरुष रूपमा अवतार लिने आलवारले अब यो दशकमा भनौँ, पहिले भगवानको परत्वको वर्णन गरियो, त्यसपछि अहङ्कार ममकार प्रकृतिको वासना सम्बन्धलाई सबै त्याग। दोस्रो दशकमा सारांश। पहिलो दशकमा भगवान परत्व, भगवान सर्वश्रेष्ठ हो भन्छ। त्यस कारणले उनी भगवानको उपासना गर, तर अहङ्कार ममकार त्यागेर। दोस्रो दशकमा। तेस्रो दशकमा भगवान पर होइबक्सिन्छ। कसरी अनुसन्धान गर्ने यदि तिमीहरू शङ्का गर्छौ भने भगवान सुलभ होइबक्सिन्छ। अनेक प्रकारको दृष्टान्त, बाँध्दा बाँधिने, गोबर उठाउँदा गोबर उठाइदिने, एक मुठी मोहीको लागि नाचिदिने, होइन, भक्तको लागि रक्षा गर्नको लागि रथ हाँक्ने, पाण्डव दूत बन्ने, कति सरलता होइन भगवानको। त्यस कारण त्यस्ता भगवानको उपासना गर जुन भगवान श्रीमन नारायणै होइबक्सिन्छ, अरू होइन है, भगवान नारायण नै होइबक्सिन्छ भनेर द्वितीय दशकमा, ए तृतीय दशकमा आलवारले भनिबक्स्यो। यति सरल भगवानलाई मैले किन प्राप्ति गर्न सकिनँ त? हो, मेरो दुःखले होला, केहीले होला, प्रारब्धले होला भनेर अब यो दशकमा नायिका भावले भगवानलाई नायक बनाएर, भगवानलाई पुरुष बनाएर आफू स्त्री बनेर यो भावले यहाँ गाइबक्सिन्छ। तले मघल तु दुबिडल भनिन्छ। तले मघल भनेको आफूलाई पुरुष भएर भगवानको अनुसन्धानमा केही कमी आयो कि भनेर क्या, यस्तो भाव छ। हेर्नु त, आमा हामी स्त्री जाति भयौँ भनेर खिन्न मान्नुहुन्छ, तर आलवारले भनेको छ भगवानसँग प्रेम गर्नको लागि, भगवान परमपुरुष भगवानको लागि प्राप्ति गर्नको लागि आलवारले आफूलाई स्त्री भाव गरिबक्छ क्या। स्त्री भाव पनि यहाँ तीन प्रकारको छ, तिमी सुन्दै जाउँ, कुनै प्रकारको विघ्न बाधा नपरोस्। ठुलो ग्रन्थमा विघ्न पर्छ। 3.5 वर्ष यो दासले अध्ययन गर्दाखेरि धेरै विघ्न आएका, पुरानो कुरा किन गर्नु, विघ्न हुन्छ। तर भगवानलाई हामी प्रार्थना गरौँ कुनै प्रकारको कसैलाई पनि विघ्न नपरोस्, कुनै भागवतहरूलाई, कुनै आचार्यहरूलाई विघ्न नपरोस्। सबैले सुन्नुपर्ने महान ग्रन्थ क्या यो। पहिले नै भनियो भूमिकामै आलवारले चार मुखद्वारा यो द्रविड वेदलाई उच्चारण गरेको छ। जसरी चार मुखले सामवेद, अथर्ववेद, ऋग्वेद, यजुर्वेद जसरी ब्रह्माजीले उच्चारण गर्नुभयो भगवानको आज्ञाद्वारा, त्यस्तै भगवानको आज्ञाद्वारा यहाँ षड्गोश्वरले पनि चार मुखले दिव्य प्रबन्ध रचना गरिबक्सेको, बोलिबक्सेको छ। त्यसरी वेद बोल्नुभयो, वेदको घोष उत्पत्ति भयो, मन्त्र उत्पत्ति भयो, ऋचाहरू उत्पत्ति भए ब्रह्माजीको मुखबाट। त्यस्तै आलवार रूपी ब्रह्माजीद्वारा पनि चारै मुखले द्रविड वेदको उच्चारण भएको छ। अनि संस्कृत वेद र द्रविड वेदमा कुनै फरकै छैन। त्यसैले हुँदैन भन्नुहुन्छ, हुँदैन भन्नेले पनि त संस्कृत वेद पनि त पढ्या हुँदैन भन्नु पर्ने नि त, होइन? वेद नपढेको ब्राह्मण स्तन नभरेको स्त्री बराबर अरे, के गर्नु? त्यस कारण ब्राह्मणले वेद अध्ययन गर्नुपर्छ। वेद कसरी अध्ययन भयो त भन्दा भगवानको कृपाद्वारा ब्रह्माले उत्पत्ति गर्नु, वेद प्रामाणिक हो। त्यस्तै भगवानकै प्रेरणाद्वारा उहाँ पनि भगवानले प्रेरणा गरिबक्सेको, अध्ययन गराइबक्सेको, यहाँ पनि भगवानकै प्रेरणाद्वारा भक्तिरूपापन्न ज्ञान दिएर आलवारले चार मुखले बोलिबक्सेको। कारण वेद र द्रविडी वेद बराबर हो नि। हाम्रो आचार्यहरू त्यसरी भन्नुभएको छ। यो भगवत विषय हो। त्यसो भए सूर्यले आफ्नो व्याख्यामा लेखिबक्सन्छ, द्रविड वेद र संस्कृत वेदमा कुनै प्रकारको यति एक सुई पनि भेद छैन। बरु यसो भन्नुहुन्छ, संस्कृत वेदको कुनै प्रकारको अर्थ लाग्दैन, कुनै पनि वेदका मन्त्रहरूको अर्थ हुन्न, हुन्छ हुन्छ गहिरो छ। तर द्रविडी वेदको द्रविडी भाषा जान्ने बित्तिकै द्रविडी वेदको अर्थ लाग्दछ, त्यहाँ भाव आउँछ। त्यो भावलाई धेरै जम्मा गरेर भनौँ न, त्यस्ता भगवान्लाई, त्यति सरल भगवान्लाई अहङ्कार ममकार त्याग गरेर त्यस्ता भगवान्लाई प्राप्ति गर्न सकिन्छ भने म किन प्राप्ति गरेको, मैले किन प्राप्ति गरेको भनेर आफूलाई स्त्री भाव गराएर यो दशक गाइबक्सिन्छ। यो भाव हामी राखौँ। अगाडि पनि आउँछ, हामी सुन्दै पनि जान्छौँ यसको व्याख्यामा। कुनै बेलामा माता बन्नुहुन्छ, कुनै बेलामा सखी बन्नुहुन्छ, कुनै बेलामा नायिका बन्नुहुन्छ। स्त्रीको स्वरूप आफूलाई प्रत्यारोपण गरे जस्तो क्या अर्कै हुम भनेर आफूलाई अहिले षड्कोप सूरी नबनेर अहिले आफूलाई पराङ्कुशी नायिका बनाउनु भयो। भगवान नायक होइबक्सिन्छ, भगवान पुरुष होइबक्सिन्छ। उनी भगवानलाई प्राप्ति गर्नको लागि प्रार्थना गर्नुहुन्छ। पहिले मूल गाथा हामी श्रवण गरौँ, त्यसलाई फेरि उच्चारण पनि गरौँ, त्यसपछि त्यसको भावार्थ हामी श्रवण गरौँ। श्रीमते रामानुजाय नमः। अलवार तिरुवडिगले चरणम। आज यो चौथो दशक दासले प्रार्थना गर्छु। हजुरहरूमध्ये कसैले उच्चारण गरे पनि हुन्छ, दासले औल्याउन मिल्दैन होइन, जसले गरे पनि। यहाँ आज किन देखिएको छैन क्या, यहाँ नि थाहा छैन आज यहाँ हेर्न के मिलेन हो, अहिले चाहिँ आयो। जय होस्। ल कसले उच्चारण गर्नुहुन्छ दासले भनेपछि त्यसलाई तीनपल्ट उच्चारण गरिदिनु होला, सबैलाई सरल हुन्छ, अरूले पनि हेर्ने क्या, उसले पढिरहेको छ हामी चाहिँ नहेरौँ भने नभन्नु होला। जसले उच्चारण गर्नु त्यसलाई तीनपल्ट भन्दाखेरि आफूले पनि त्यसलाई हेरेर अक्षर हेरेर उच्चारण गर्ने कोसिस गरियो होइन। त्यसबाट बतायो हुँदै रामानुजाय नमः।
आलवार तिरुवडिगले शरणम। अन्जिरैया नाम गरेको प्रथम शतकको चौथो दशक। त्यसले अलिकति भूमिका दिइहालेँ होइन। अब तलैमगल तुदु भिडल, यसको अर्थ 263 पेजमा छ। ब्राकेटमा लेखिएको छ नायिका भावले दूध प्रेषण गर्नुपर्ने, यो 14 पृष्ठमा छ। हाम्रो यो सहस्रगीतिको, यो सहस्रगीति छ नि, यो सहस्रगीतिको 14 नम्बरको पेजमा हेरौँ। लास्टले एकपल्ट उच्चारण गर्छु, हजुरहरूले एकजनाले म्युटलाई खोलेर उच्चारण गरिबक्छ र। जय श्री सुन्दै रामानुजाय। अन्जिरैया मडनाराय। म्युट खोल्नु भएन।
अन्जिरेय मडनाराय, अन्जिरेय मडनाराय,
म्युट भयो।
ल ल हस्।
अन्जिरेय।
अन्जिरैया मडनाराय, अन्जिरैया मडनाराय, अन्जिरैया मडनाराय।
अन्जिरैया एकजनाले भन्नु। विजयदिले अलियत्ताई, अर्को अलियत्ताई
अडियत्ताई अडियत्ताई अडियत्ताई।
नियुम निन अन्जिरैया सेवलुमाई
नियुम निन अन्जिरैया सेवलुमाई, नियुम निन अन्जिरैया सेवलुमाई, नियुम निन अन्जिरैया सेवलुमाई।
आवा एन्द्रे नक्करुडी
आवा एन्रे नक्करुडी, आवा एन्रे नक्करुडी, आवा एन्रे नक्करुडी।
वेन्जिरै पुल्लुयर्तार्कु
बेन्जिरै पुल्लुयर्तार्कु, बेन्जिरै पुल्लुयर्तार्कु, बेन्जिरै पुल्लुयर्तार्कु।
बिडुतुदाய் चन्द्रकाल
एन बिडु तुदाई चन्द्रकाल, एन बिडु तुदाई चन्द्रकाल, एन बिडु तुदाई चन्द्रकाल।
अन्जिरैयल अवन वैकिल
बन्जिरैयल अवन बैकिल, बन्जिरैल अवन बैकिल, बन्जिरैल अवन बैकिल।
वैपुण्डाल एन चैयुमो।
वैपुण्डाल एन सेयुमो, वैपुण्डाल एन सेयुमो, वैपुण्डाल एन सेयुमो।
यसलाई दोहोऱ्याउने। अन्जिरैया मडनाराय
अन्जिरैया मडनाराय, अन्जिरैया मडनाराय, अन्जिरैया मडनाराय।
अडियत्ताई
अडियत्ताई अडियत्ताई अडियत्ताई।
நீயும் நின் அஞ்சிரைய சேவலுமாய்
नियुम निन अन्जिरैया सेवलुमाई, नियुम निन अन्जिरैया सेवलुमाई, नियुम निन अन्जिरैया सेवलुमाई।
ஆவா என்ற நக்கருடி
आवा एन्र नक्करुडी, आवा एन्र नक्करुडी, आवा एन्र नक्करुडी।
வெஞ்சிரை புல்லுயர்த்தார்க்கு
बेन्जिरै पुल्लुयर्तार्कु, बेन्जिरै पुल्लुयर्तार्कु, बेन्जिरै पुल्लुयर्तार्कु।
விடுதூதாய் செந்திரக்கால்
एन बिडुतुदाई चन्द्रकाल, एन बिडुतुदाई चन्द्रकाल, एन बिडुतुदाई चन्द्रकाल।
வஞ்சிரையில் அவன் வைக்கில்
बन्जिरैल अवन बैकिल, बन्जिरैल अवन बैकिल, बन्जिरैल अवन बैकिल।
புண்டால் என் செய்யுமோ.
वैपुण्डाल एन सेयुमो, वैपुण्डाल एन सेयुमो, वैपुण्डाल एन सेयुमो।
दोस्रो गाथा। एन सैय तामरै कन्
एन सेय तामरै कन्, एन सेय तामरै कन्, एन सेय तामरै कन्।
பெருமானார் கெந்தூதாய்
பெருமானார் கெந்தூதாய், பெருமானார் கெந்தூதாய், பெருமானார் கெந்தூதாய்।
என் செய்யும் உரை தக்கால்
என் செய்யும் உரைத்தக்கால், என் செய்யும் உரைத்தக்கால், என் செய்யும் உரைத்தக்கால்.
இன குயில்கால் நீர் அலிரே.
இன குயில்கால் நீர் அலிரே, இன குயில்கால் நீர் அலிரே, இன குயில்கால் நீர் அலிரே.
முன் செய்த முழுவினையால்.
முன் செய்த முழுவினையால், முன் செய்த முழுவினையால், முன் செய்த முழுவினையால்.
திருவடி கீழ் குத்தேவல்.
திருவடி கீழ் குத்தேவல், திருவடி கீழ் குத்தேவல், திருவடி கீழ் குத்தேவல்.
செய்ய முயலாதேன்.
முன் செய்ய முயலாதேன், முன் செய்ய முயலாதேன், முன் செய்ய முயலாதேன்.
அகல்வதுவோ விதி இனமே.
அகல்வதுவோ விதினமே, அகல்வதுவோ விதினமே, அகல்வதுவோ விதினமே.
यसलाई दोहोऱ्याउने। என் செய்ய தாமரை கண்.
என் செய்ய தாமரை கண், என் செய்ய தாமரை கண், என் செய்ய தாமரை கண்.
பெருமானார் கெந்தூதாய்.
பெருமானார் கெந்தூதாய், பெருமானார் கெந்தூதாய், பெருமானார் கெந்தூதாய்.
என் செய்யும் உரைத்தக்கால்.
என் செய்யும் உரைத்தக்கால், என் செய்யும் உரைத்தக்கால், உன் செய்ய என் செய்ய என் செய்யும் உரைத்தக்கால்.
இன குயில்கால் நீர் அலிரே.
இன கோயில்கால் நீர் அலிரே, இன கோயில்கால் நீர் அலிரே, இன கோயில்கால் நீர் அலிரே.
முன் செய்த முழுவினையால்.
முன் செய்த முழுவினையால், முன் செய்த முழுவினையால், முன் செய்த முழுவினையால்.
திருவடி கீழ் குத்தேவல்.
திருவடி கீழ் குத்தேவல், திருவடி கீழ் குத்தேவல், திருவடி கீழ் குத்தேவல்.
முன் செய்ய முயலாதேன்.
முன் செய்ய முயலாதேன், முன் செய்ய முயலாதேன், முன் செய்ய முயலாதேன்.
வதுவோ விதினமே.
அகல்வதுவோ விதினமே, அகல்வதுவோ விதினமே, அகல்வதுவோ விதினமே.
अब तेस्रो गाथा। விதியினால் பெடை மணக்கும்.
விதியினால் பெடை மடக்கும், விதியினால் பெடை மடக்கும், விதியினால் பெடை மடக்கும்.
மென்னடிய அன்னங்காள்.
மென்னடைய அன்னங்கால், மென்னடைய அன்னங்கால், மென்னடைய அன்னங்கால்.
மதியினால் குரல் மானாய்.
மதியினால் குரல் மானாய், மதியினால் குரல் மானாய், மதியினால் குரல் மானாய்.
உலகிறந்த கல்வர்க்கு.
உலகிறந்த கல்வர்க்கு, உலகிறந்த கல்வர்க்கு, உலகிறந்த கல்வர்க்கு.
இலேன் வல்வினையே.
மதியிலேன் வல்வினையே, மதியிலேன் வல்வினையே, மதியிலேன் வல்வினையே.
ஆளாதோ என்றொருத்தி.
மாடாதோ என்றொருத்தி, மாடாதோ என்றொருத்தி, மாடாதோ என்றொருத்தி.
மதியெல்லாம் உள் கலங்கி.
மதியெல்லாம் உள்கலங்கி, மதியெல்லாம் உள்கலங்கி, மதியெல்லாம் உள்கலங்கி.
மயங்குமால் எண்ணீரே.
மயங்குமால் எண்ணீரே, மயங்குமால் எண்ணீரே, மயங்குமால் எண்ணீரே.
यसलाई फेरि दोहोऱ्याउने। விதியினால் பெடை மணக்கும்.
விதியினால் பெடை மடக்கும், விதியினால் பெடை மடக்கும், விதியினால் பெடை மடக்கும்.
நடிய அன்னங்காள்.
மென்னடைய அன்னங்கால், மென்னடைய அன்னங்கால், மென்னடைய அன்னங்கால்.
இனால் குரல் மானாய்
மதியினால் குரல் மாணாய், மதியினால் குரல் மாணாய், மதியினால் குரல் மாணாய்.
இழந்த கள்வர்க்கு
உலகிறந்த கல்வர்க்கு, உலகிறந்த கல்வர்க்கு, உலகிறந்த கல்வர்க்கு.
மதியிலேன் வல்வினையே
மதியிலேன் பல்வினையே, மதியிலேன் பல்வினையே, மதியிலேன் பல்வினையே.
மாளாதோ என்றுருத்தி
மாளாதோ என்றொருத்தி, மாளாதோ என்றொருத்தி, மாளாதோ என்றொருத்தி.
மதியெல்லாம் உள்கலங்கி
மதியெல்லாம் உள்கலங்கி, மதியெல்லாம் உள்கலங்கி, மதியெல்லாம் உள்கலங்கி.
மயங்குமால் எண்ணீரே
மயங்குமால் எண்ணீரே, மயங்குமால் எண்ணீரே, மயங்குமால் எண்ணீரே.
ஆழ்வார் திருவடிகளே சரணம். तीन गाथा एनमा रोकौँ। एकजनाले उच्चारण गर्दाखेरि अरूले पनि, अरू भागवतहरूले पनि त्यसलाई जसरी उच्चारण गर्नुहुन्छ त्यसरी उच्चारण गर्ने अभ्यास पनि हुन्छ। त्यसलाई अभ्यास निरन्तरता दिइरह्यो भने त्यो आउँछ पनि, कण्ठ पनि हुन्छ। हजुरहरूको पनि क्रमशः हजुरहरूले नै पालो गरेर भन्ने हो भने नि आफूलाई पनि आउँछ। अब यसको अर्थ 263 पृष्ठमा छ, पढ्छौँ। जसले नेपालीमा भूमिका अवतारिका छ। अवतारिका जसले अघि भने उभय विभूति नायक भगवान परमपुरुष परमसत्व परमात्मा हो। उहाँलाई प्राप्ति गर्नको लागि आलवारले आफूलाई स्त्रीत्व आरोपण गरेर भगवान सुलभ भइबक्सन्छ है। अघि सुलभताको वर्णन गरियो तेस्रो दशकमा। यस्ता सुलभ भएको भगवानलाई प्राप्ति गर्नको लागि कसरी प्राप्ति गरेछ, कसैले भनिदियो हुन्छ नि भगवान यो पराङ्कुशी नायिका यहाँ बसेर रोइरहेकी छ, भगवानलाई दया आउँछ कि, अलिकति भक्तलाई दुःख पर्यो भने भगवान आइबक्सन्छ कि भन्ने आशाले उसलाई स्त्री बनाएर भगवानको आश्रय गर्नु, अरू होइन, अरू चिजको लागि आफू स्त्री बनिबक्सेको होइन। भगवानले यसले दुःख पाई, अब यी पराङ्कुशी नारीलाई दुःख पाइन्, यी दुःख पाएकीलाई म स्वीकार गर्छु भने भगवानमा दया आउँछ कि, दया पाउँछ कि भनेर प्रार्थना गरेपछि भगवानलाई दया आउँछ। भक्तलाई दुःख पर्यो भनेर किन भक्तको दुःखलाई भगवान देखिबक्छन् न, देख्न सकिबक्छन् न। अलिकति दुःख भयो भने भगवानलाई बढी दुःख हुन्छ अरे। भक्तलाई जति दुःख भयो नि त्यो दुःखभन्दा 10 गुणा बढी भगवानलाई दुःख हुन्छ अरे। त्यसैले दूत पठाइबक्सन्छ, ए फलानो फलानो तिमीले गएर भगवानलाई निवेदन गर, पराङ्कुशी नायिका रोइरहेकी छ, पराङ्कुशी नायिकाले हजुरलाई बोलाएकी छ प्रभु भनेर तिमीले गएर निवेदन सुनाइदिनु भनेर यहाँ अवतारिका हामी हेरौँ। पहिलो शतकको तेस्रो दशक भगवानको सौलभ्यको निरूपण। थर नेपालीमा छ, जसले नेपाली पढ्छ। पछिल्लो दशकमा आलवारले संसारीहरूलाई भगवानको आश्रय गर्न सल्लाह दिइबक्छ। त्योभन्दा पहिलेको उसमा तिमीहरू पनि आश्रय गर भन्नुभयो नि, अहङ्कार र ममकार त्यागेर तिमीहरू आओ, भगवान सजिलो हुनुहुन्छ भनेर भन्दै बक्सन्छ। अब यहाँ यस्तो शङ्का उठ्छ अरे, किन शङ्का उठ्छ त भन्दा अब यो शङ्का उत्पन्न हुन्छ कि परात्पर भगवानको आश्रय हम जस्ता क्षुद्र तथा कीट प्राय जन्तुले कसरी गर्न सक्छौँ त? यत्र परात्पर होइन, कुनै देवताको मन्दिरमा जाँदा, कुनै ठुला मान्छेको अगाडि जाँदा, कुनै आचार्यको अगाडि जाँदा त आफूलाई होइन कसरी बोल्ने, कसरी साष्टाङ्ग गर्ने, कहाँ साष्टाङ्ग गर्ने, कसरी उभिने, के बोल्ने होला, के भन्ने होला भन्ने हामीलाई धक लाग्छ भने यस्ता सारा ब्रह्माजीका पनि मालिक भइबक्सेका परमात्मा, ब्रह्माजीलाई पनि शासन गर्ने परमात्माको अगाडि हामी जस्ता पामर व्यक्तिले, हामी जस्ता क्षुद्र व्यक्तिले, कीट प्राय व्यक्तिले कसरी हामी भगवानको त्यो शरणागतिको लागि आश्रय गर्न सक्छौँ त भन्दा यसको समाधान आलवार आफै दिइबक्नुहुन्छ। हेर्नु, यसको सुन्दर उत्तर आलवार दिनुहुन्छ। हो, चेतन हो, सत्य छ। भगवान साक्षात लक्ष्मीपति परमसत्व समाश्रय उभय विभूति नायक एवं पुरुषोत्तम हुनुहुन्छ। त्यसै पढ्दै जान्छु, हजुरले हेर्दै जानु है। हात खुट्टाले अशक्त स्वयं हात्तीमा चढ्न सक्दैन, हात पनि छैन खुट्टा पनि छैन त्यो व्यक्तिलाई हात्ती चढ्न मन लाग्यो भने के गर्ने त? हात खुट्टाले अशक्त स्वयं हात्तीमा चढ्न सक्दैन। तर यदि हात्ती स्वयं नम्र भएर झुकेर उसलाई आफ्नो पिठुमा चढाउन राजी भयो भने अनायासै त्यो हातखुट्टा नभएको व्यक्ति ऊ हात्तीमाथि चढ्न सक्छ, होइन? यो दृष्टान्त। यसरी नै श्री भगवान पनि आफू नम्र भई भक्तजनका लागि अत्यन्त सुलभ भइदिनुहुन्छ, नम्र भइदिनुहुन्छ। त्यस्ता भक्तजनको लागि म सुलभ बनिन्छु भनेर भगवान आफै सुलभ बनिबक्छ। अब त्यस्ता भगवानको भजन नगर्ने त भन्दा आलवाले भनिबक्सिन्छ, त्यस्ता भगवानको उपासना गर्न हामीलाई सजिलो हुन्छ, आश्रय गर। यसरी नै भगवान पनि आफू नम्र भई भक्तजनका लागि अत्यन्त सुलभ भइदिनुहुन्छ। अतः यस्ता नम्र भगवानको भजन गर्न किन पछि पर्ने? आलवारको आशय। जो प्राणी कल्याणका लागि सदा लागिरहन्छ त्यसका लागि एकमात्र भगवान नै यस्तो हुनुहुन्छ जो अत्यन्त श्रेष्ठ भएर पनि सुलभमा अति सुलभ भइदिनुहुन्छ। यी दुवै गुण, श्रेष्ठमा श्रेष्ठ गुण छ, सुलभमा सुलभ गुण छ भगवान। दुवै गुण श्रेष्ठ र सुलभ मध्ये केवल एउटाले मात्र दिव्य अनुभव हुँदैन। परमश्रेष्ठ हुनुहुन्छ भन्दा पनि अनुभव हुँदैन अरे, सजिलो हुनुहुन्छ भन्दा पनि अनुभव बन्दैन अरे क्या। किन? अगाडि उत्तर दिइबक्छ। परत्वको दर्शनले उत्पन्न भएको जुन सङ्कोच हो, त्यो सङ्कोच छुटाउनको लागि सौलभ्य गुणको आवश्यकता पर्छ। ठुलो भगवान विपक्ष रहेछ, भेटै हुँदैन कि, हामीले के बोल्नै जाँदैनौँ कि भनेर कसैलाई सङ्कोच हुन्छ कि भन्नको लागि भगवान भनिबक्छ म अत्यन्त सुलभ छु, मलाई प्राप्ति गर्नलाई सुलभता छ। तथा सौलभ्य दर्शनबाट उत्पन्न हुने जुन तिरस्कार रोक्नको लागि परत्व गुणको आवश्यकता हुन्छ। यो भनियो नि, यो कुरा बताइबक्छ। यो भयो तेस्रो दशकको कुरा। अब चौथो दशकमा है, चौथो दशक हामीले तिनवटा पढ्यौँ। अब यहाँ पेज नम्बर 263 हेरौँ। आज तेस्रो दशकको अलिकति भूमिका राखेर भनियो नि। अब 263 पेजमा हेरौँ, पहिलो शतकको चौथो दशक है यो। त्यहाँ भगवान् सुलभ हुनुहुन्छ भनेर भनियो। यस्ता सुलभ भगवान्लाई हामीले किन प्राप्ति गर्न सकेनौँ त भन्दा आलवार आफै भनिबक्नुहुन्छ। अवतारिका, यो सहस्रगीति गाउने आलवारका भावना अनेक प्रकारका छन् भन्ने कुरा पहिले भनिसकिएको छ। तीमध्ये स्त्री भाव पनि एउटा हो। जस्तो अघि भने नि, यहाँ खर्र पढ्छु। अर्थात् आलवार आफूलाई स्त्री मान्नुहुन्छ र कतिपय दशक गाउनुहुन्छ। यी आलवारका भावना तीन प्रकारका छन्। एउटा नायिका भावना भनेको पुत्रीको भावना, छोरीको भावना, मातृ भावना भनेको माताको भावना र सखी भावना, तीन प्रकारको भावना छ। आलवारले त सधैँ भगवानको दर्शन पाइराख्नु भएकै छ। फरक के भने दर्शन केवल मानसिक छ अरे। दर्शन त छ तर मनद्वारा भगवानको दर्शन चाहिँ ज्ञान छ नि, प्रत्यक्ष ज्ञान छ। भक्ति रूपापन्न ज्ञानद्वारा भगवानलाई ज्ञानले सधैँ प्राप्ति गरिरहिबक्सेको छ। तर केवल दर्शन कस्तो छ भन्दा त्यो मानसिक दर्शन। मानसिक दर्शनमा फरक, बाह्य प्रत्यक्ष पनि छैन, बाह्य पनि छैन, देख्न सक्नु भएको छैन। मनबाट पनि भगवान्लाई बिहानै उठेर अस्मद् गुरुभ्यो नमः भन्दै भन्दै गुरु परम्पराको अनुसन्धान गरेर आफू सारा तीर्थयात्रा गर्नु रे क्या। वो कहाँदेखि कहाँसम्म जानु मन लाग्यो घुम्नु, श्रीरङ्गम घुम्नु, वेङ्कटाद्रि घुम्नु, आलबत्र नगरी घुम्नु, आफू पनि साथीमा हुनु, बुधपुरी हुनु, काञ्ची जानु, होइन, परकाल नगरी जानु, महाबलीपुरम जानु, कन्याकुमारी पनि जानु, आँखा चिम्म गरेर सबैतिर घुमिसक्नु, अनि मुक्तिनाथ पनि आउनु, अनि घुम्दै घुम्दै आफ्नो ठाउँमा आउनु। यो मानसिक दर्शन अरे क्या। यो दर्शनलाई पनि यथार्थ मान्छ शास्त्रले, त्यो भन्नुहुन्छ। फरक के छ भने केवल मानसिक मात्र छ अरे त्यो दर्शन, बाह्य अथवा प्रत्यक्ष होइन। बाह्य दर्शन भनेको प्रत्यक्ष अगाडि आएर भगवान्ले दर्शन विवक्षेको छैन। यसरी मानसिक दर्शन गर्ने आलवारलाई कहिलेकाहीँ बाहिरी दर्शन गर्न पनि मन लाग्नु पनि स्वाभाविकै हो। तर यो भने आलवारले पाइबक्सेको छैन, यो दर्शन भएको छैन। आलवार भगवानको विरह विश्लेषको अनुभव गर्न लाग्यो। विरहमा जुन छुटिएको जुन अवस्था हो नि, त्यो अवस्थाले चिन्तन गर्नुहुन्छ अथवा के जस्तो दृष्टान्त दिनुहुन्छ त भन्दा रासलीलामा बिचैमा अचानक श्रीकृष्ण भगवान अदृश्य भए जस्तो गरी आलवारलाई पनि आफ्नो दर्शन दिइरहेको बेलामा भगवानले यहाँ पनि आलवारको भक्ति अरू बढोस् भन्ने उद्देश्यले कहिलेकाहीँ ओझेल भइदिने खेल गर्नुहुन्छ। भगवानले यस्तो खेल गरिबस्नुहुन्छ। अनि खेल गर्दाखेरि अन्तर्ध्यान हुँदाखेरि जसरी गोपिनीहरू रुनुभयो, कराउनु भयो, त्यस्तै आलवार पनि वीरहरूले छटपटाइबस्नुहुन्छ।
अनि आलवारको विरह अवस्था उत्पन्न हुन पुग्छ। जब भगवानसँग विरह हुन्छ अनि आफूलाई के त, आफूलाई नन्द गाउँकी गोपिनी मध्ये, अरू गोपिनी होइन फेरि, नन्द गाउँकी गोपिनीहरू मध्ये एउटै कुनै नायिका मानेर आफ्नो दुःख पनि नायिका भावमै प्रकट गर्नुहुन्छ। शब्दहरू पनि त्यही छ, म नायिका हुँ, मलाई यस्तो दुःख पर्यो भनिदिनु भनेर दुःख प्रकट गर्नुहुन्छ र उहाँमा नायिकाको भाव वेदना ओइलिन लाग्छ। आफूलाई नायिका सम्झियो। त्यति बेला माता अथवा सखी भएर उनबाट विरह, उनका वाणीबाट विरह प्रकट गरिदिनु पर्ने सम्म पनि हुन्छ। बोल्न नसकेर माताले मेरी छोरी यस्ती भइन् भन्नुहुन्छ अरे कहिलेकाहीँ, अगाडि सुन्दै जाउँ। सखी भावले पनि भनिन्छ, हे सखी तिमी त किन होला, विश्वास गर, भक्तजन रक्षक परमात्मा आइबक्सन्छ, उहाँले तिमीलाई कहिले पनि त्यागी बक्सन्न, वचन दिनुभएको छ, मेरो शरणागतिलाई तिमीले स्वीकार गर्यौ भने म तिमीलाई रक्षा गर्छु भनेर भगवान उहाँ नायक भगवानले भनिबक्छ, तिमी चाहिँ नायिका भनेर किन रुन्छौ भनेर सखीले पनि सम्झाउँछिन्, यता माताले पनि सम्झाउनुहुन्छ, मेरी छोरी यस्ती भइन्, खानु पनि छोडिन्, आकाशलाई हेर्छिन्, हे आकाशमा बस्नेवाला हे परमात्मा, हे वैकुण्ठनाथ भन्छन्। जङ्गलमा आउँदाखेरि जङ्गलमा रमण गर्नेवाला हे वृन्दावनका अधिपति भन्छन्। नदीमा जाँदाखेरि हे मेरा नदीमा शयन गर्नेवाला, हे क्षीर सागरमा शयन गर्नेवाला, हे मेरा परमात्मा भन्छन् भनेर हेर्नु, यस्तो माताको भावले पनि प्रकट गर्नुहुन्छ। हुन त षड्को सुरी नै हो होइन, माताको भावले पनि षड्को सुरी बोलिबक्सेको, सखीको भावले पनि षड्को सुरी नै बोलिबक्सेको। अब यहाँ नायिकाको भावले पनि षड्को सुरी बोलिबक्सेको यो भयो होइन। अब त्यसपछि भगवत विश्लेष भोगिराखेकी नायिकाकी आमा अथवा सखी भनेर यसो भन्न लाग्नुहुन्छ, यी मेरी छोरी, त्यही कुरा अघि दासले भन्यो नि, यी मेरी छोरी अथवा सहेली भगवानका वीरले पागल जति भएर कार्य गर्छिन्, कहिले रुन्छिन्, कहिले मूर्छा पर्छिन्। सहस्रगीतिको 100 दशकमा 73 दशक आलवारका बाणी, हेर्नु यहाँ स्पष्ट रूपले लेखिएको छ। 100 दशक छ नि, 100वटा दशकको 1000 हुन्छ, त्यस्तो दशक मध्येमा 73 चाहिँ 73 भनेको 73 दशक चाहिँ आलवारले आफूले बोलिबक्सेको हो। बाँकी रह्यो अरू 27 भने के त भन्दा 17 गाथा नायिका भावले, 7 गाथा माताको भावले र 3 गाथा चाहिँ सखी भावले बोलिबक्सेको। यो कुरा ख्याल गर्नु है। 103 यही कुराले स्पष्ट रूपले लेखेको छ। सहस्रगीतिको 100 दशकमा 73 दशक आलवारका बाणी र अरू 27 दशक भने अरू भावनाका बाणीहरूबाट गाइएका छन्। यसमा पनि 17 दशक नायिका भावनाले, 7 मातृ भावनाले र 3 चाहिँ सखी भावनाका रहेका छन्। अब यहाँ शङ्का हुन्छ, के हुन्छ त भन्दा अब यहाँ शङ्का हुन सक्छ कि पुरुष रूपमा अवतीर्ण आलवारलाई स्त्री भेष र भावनामा किन कसरी मन गएको होला होइन? आमाहरू भन्छ हामी त पुरुष हुन पाए त के के गर्छौँ भने जस्तो हुन्छ नि। तर त्यस्ता महान ज्ञानी आलवारले चाहिँ आफूलाई स्त्री बनाउने भावना किन राखिबक्सेको, एउटा शङ्का है, ध्यान दिनु। यस प्रश्नको समाधानका लागि यो प्रसङ्गलाई हेरौँ। के त एकपल्ट कमल नयना, अत्यन्त राम्री कमल नयनी द्रौपदी स्नान गर्दै गरेको बेलामा उनका सहेलीहरू राजकुमारीको अनुपम सौन्दर्य देखेर आकृष्ट भए। दासीहरू नै, सहेलीहरू पनि आफ्नो स्त्रीत्वलाई देखि विरक्त भई मनमनै पुरुष बनेर भन्न पनि थाले। यति राम्री द्रौपदीको अनुभव त पुरुष भएर गर्न पाए पो मजा हुन्छ त, स्त्री भएर केही मजा भएन भनेर ती सखीहरूले भनौँ न, ती आफ्ना द्रौपदीका सहेलीहरूमा पनि एउटा पुरुष भावना आयो। द्रौपदीको सौन्दर्यको अनुसन्धान गर्दै यति राम्री सौन्दर्यशालिनी यी सखीलाई त पुरुष भएर पो अनुभव गर्नुपर्छ भन्ने स्त्री जातिको मनमा भावना उत्पत्ति भयो। यो कुरालाई वाल्मीकि रामायण पनि भन्नुहुन्छ। त्यहाँका ती ऋषि महर्षिहरूले सीता आमाले कति राम्रो अनुभव गर्नुभएको छ भगवानको, सीता आमा स्त्री हुनुहुन्छ, भगवान पुरुष भइबक्सन्छ, हामी त के गर्नु, हामी त पुरुष भयौँ, हे भगवान हामीलाई पनि स्त्री बनाएर हामीले पनि भगवानको अनुसन्धान गर्न पाएको भए त हामी कस्तो राम्रो अनुभव गर्थ्यौँ होला भनेर ती ऋषि महर्षिहरूको हृदयमा पनि स्त्री भावना जागृति भयो। पुंसाम दृष्टा चित्तापहारी, हेर्ने बित्तिकै, भगवानको दर्शन गर्ने बित्तिकै पुरुषहरूको पनि हृदयमा म स्त्रीको गर्न पाए, बन्न पाए हुन्थ्यो भन्ने भावना जागृति भयो वाल्मीकि रामायण अनुसार। यो महाभारतको कथा हो, त्यो चाहिँ वाल्मीकि रामायणको दृष्टान्त हो।
स्त्रीलाई पुरुषको मनले र पुरुषलाई स्त्रीको मनले दर्शन गर्दा प्राकृतिक प्रसन्नता प्राप्त हुने हुन्छ। शारीरिक सौन्दर्य अधिक भयो भने स्त्री त पुरुष बन्न चाहँदा रहेछन्। पुरुष जातका भए पनि यस्तो विपरीत स्त्री हुने आकांक्षा प्रकट भएका कतिपय स्थान वास्तविकता अनुभव भएका छन्। त्यसैले द्रौपदीका सखी पनि मनमा नै पुरुष भएका हुन्। त्यसैले असीम सौन्दर्य निधि भगवानको अनुभव गर्न चाहने आलवार पनि यहाँ षड्कोसूरी पनि स्त्री भावना नै मन परेको कुरो स्वाभाविकै हो। स्त्री भावनाद्वारा उहाँ यस्तो परम विलक्षण अनुभव गर्नुहुन्छ जो पुरुष भएर कहिले पनि प्राप्त हुन्थ्यो र हुनै सक्दैन त। आचार्यको भनाइ के छ भने आलवारको यो स्त्री भावना आरोपित हो कि भनेर भन्नु पर्दैन। आरोपित हो कि भन्दा आरोपित होइन, यो त स्वाभाविक हो। एक सुन्दर वचन छ, सुन्दर वचन के छ त? स्वामित्वात्मत्वशेषित्वं पुंसाद्याः स्वामिनो गुणाः स्वेभ्यो दासत्व देहत्व शेषत्व स्त्रीत्वदायिनः। अर्थात् समस्त शास्त्रहरू भगवानलाई सबैका स्वामी, आत्मा, शेषी तथा पुरुष हुनुहुन्छ भनेर पुकार्छन्। अतः समस्त आत्मा वर्ग सबै आत्मा नै भगवानका दास हुन्, भगवानको शरीर हो, भगवानको शेष हो, भगवानका स्त्री हुन् भन्ने कुरा शास्त्रकै वचन छ। यो वचनले सिद्ध हुन्छ। हामी जति जुङ्गा भएका पनि स्त्री, जुङ्गा नभएका पनि स्त्री क्या, आत्मा भन्ने वस्तु नै स्त्री हो अरे क्या, त्यो भन्नुहुन्छ। अघि पनि स्वेभ्य दासत्व देहत्व शेषत्व स्त्रीत्व, दास पनि हो, शरीर पनि हो, अनि शेष पनि हो र स्त्री पनि हो आत्मा। या शास्त्रका वचन छन्। कुरो के हो भने अब भन्दै हुनुहुन्छ, कुरो के हो भने भगवान स्वामी हुनुभयो, जीवात्मा जति हामी सबै दास भयौँ। भगवान आत्मा आत्मा हुनुभयो भने हामी जगत सर्वम शरीरन्ते भने यो प्रकारले हामी सबै भगवानका शरीर भयौँ। जसरी हाम्रो आत्माले शरीरलाई चलाउँदछ नि, त्यस्तै भगवान रूपी आत्माले हाम्रो आत्मा रूपी शरीरलाई चलाइबस्छ। जसरी यो शरीरलाई चलाइन्छ नि, भित्रको आत्माले चलाइरहन्छ, त्यस्तै प्रकारले आत्मा नै भगवानको शरीर भएको हुनाले भगवान रूपी आत्माले शरीर के अरे आत्मा रूपी शरीरलाई चलाइबस्छ। भगवान पनि पुरुष, हामी पनि पुरुष हो भने यो त भएन नि भन्दाखेरि, किनभने पुरुषको पुरुषानुभवमा कुनै प्रकारको विशेष रस हुँदैन। यहाँ स्त्री भन्नुको अभिप्राय यद्यपि आलवारको शरीर नै स्त्री भयो भन्ने कुरो पनि होइन, आलवार स्त्री नै बन्नुभयो भने होइन, भावमा परिवर्तन भयो। परन्तु के त, परन्तु भावनाका हकमा स्त्रीत्व विवक्षित भयो। म स्त्री हुँ भन्ने भावना राखिबक्स्यो अरे, किन? भगवानको अनुभव गर्नलाई। सर्वथा परतन्त्र रहेर पुरुषसँग अत्यधिक प्रेम गर्नु स्त्रीको धर्म हो। यसै धर्मको स्त्रीमा भूमिमा रहेर भगवानको मधुर अनुभव गर्नु नै आलवारको स्त्री भावना हो। यस भावनामा आलवार भगवानकी पटरानीहरू श्रीदेवी, भूदेवी, नीलादेवी आदि जस्तै बनिबस्छ बन्नुहुन्छ। तत्वार्थ के हो त? यसको अर्थ, वास्तविक अर्थ भन्दा भने आलवारको भक्ति धेरै बढेपछि यो श्रृङ्गार रस रूपमा परिणत हुन्छ, अति बढी भयो। त्यसमा सरल भगवानलाई प्राप्ति गर्न पाए हुन्छ। जब भावना भयो, भावना भएपछि भावनाले नै आफूलाई स्त्री बनाउनु र त्यसको वर्णन गर्न स्वयं आलवार आमा, पुत्री अथवा सखी रूप लिनुपर्ने वास्तविक अवस्थामा पुग्नुहुन्छ। अब त्यसको अगाडि आमाका वाणीबाट नायिकालाई अध्यवसायको सङ्कल्पमा, अध्यवसाय भनेको सङ्कल्पमा सुदृढ हुनुपर्छ भन्ने बताइन्छ। आमाले पनि बोलिबक्सन्छ, छोरी किन यस्तो विश्वास नगरे कि भगवान्ले भनेका कुरा विश्वास गर्नुपर्छ, भगवान रक्षक भइबक्सन्छ, आँसु पनि बक्सेको छ, विश्वास दिलाइबक्सेको छ, भगवान स्वतन्त्र हुनु भएको छ, तिमी जस्ता सखी कति छन् कति, तिमी जस्ता बजाउने चेतन कति छन् कति भनेर आश्वासन दिइबक्सन्छ अरे माताले सखीलाई। त्यो पनि भाव यहाँ प्रकट गरिबक्छ आमाका वाणीबाट। हेर्नु है, नेपाली पढ्दैछु। नायिकालाई, नायिका भनेको षट्को नायिकालाई अध्यवसायमा भनेको सङ्कल्पमा सुदृढ हुनुपर्छ भन्ने बताइन्छ। भगवान नै स्वयं हामी भक्तहरूका रक्षक हुनुहुन्छ, भगवान नै स्वयं हामी भक्तहरूका रक्षक हुनुहुन्छ। हतार गर्नुभन्दा प्रतीक्षा गरेमा दृढताका साथ अनुभव गर्न पाइन्छ। भगवान स्वतन्त्र हुनुहुन्छ भने हामी सर्वथा उहाँका स्वतन्त्र छौँ। अतः स्वतन्त्र जस्तो भएर हामीले आफ्नो कल्याणका लागि कुनै प्रयत्न गर्नु अथवा त्यसप्रति निषेध गर्नु समेत अनुचित भन्ने आमाको विचार हो।
नायिका अथवा पुत्री भावना चाहिँ भन्दा के त भन्दा भगवान चाहिँ प्रेमको परवश भएर भगवानसँग भेट गर्ने शीघ्रता प्रकाशित गर्नु स्वाभाविक हो। किन हतार किन गरेकी त यिनी छोरीले अथवा नायिकाले भन्दा भगवानसँग प्रेम भयो त त्यस्ता भगवानलाई भेट्न पाए हुन्थ्यो भने एउटा छटपटा हो त, शीघ्रता अरे त्यो सखीको भावले भगवत अनन्यार्हता भनेको भगवानको लागि मात्र म उपयुक्त छु भइदिनु, यो रूप नायिकाको प्रधान स्वरूपको वर्णन गर्नमा प्रयोग गरिन्छ हैन। नायिका रूपले भगवानको स्वाभाविक गुण हो भगवानलाई भेट्नको लागि प्रेम परवश हुनु, यो एउटा गुण हो भने सखी रूपले चाहिँ भगवानको अनन्यार्हता अरे क्या, अनन्यार्हता भनेको भगवानको प्रधान स्वरूप अरे, भगवानको मात्र हुँ, अरू कसैको पनि होइन, म केवल भगवानको मात्रै उपयुक्त वस्तु हुँ भनेको छ नि ब्राकेटमा, भगवानका लागि मात्रै उपयुक्त भइदिनु नायिकाको प्रधान स्वरूपको वर्णन गर्नमा प्रयोग गरिन्छ सखी भाव। उक्त तीन अवस्थामा माधुर्य र रहस्यलाई ठिकसँग प्रकाश गर्न आलवार तीन भूमिका निभाउनुहुन्छ। अथवा यसरी पनि हामी सम्झौँ, यसरी पनि सम्झ्यौँ रे, जसरी श्रीमद् भागवत महापुराणमा पुरञ्जन उपाख्यान जस्तै आलवार आफ्नो उक्त तीन भावनालाई आमा आदि तीन भूमिकाबाट प्रकाशित गर्नुहुन्छ। जसरी पुरञ्जन पहिले पुरञ्जन पुरुष बनेका थिए, पछि रानीमा चिन्ता गयो, पछि रानी विदर्भ देशकै रानी रूपमा प्रकट हुनुभयो, पछि हैन पछि फेरि आफ्नै स्वरूपमा प्रकट हुनुभयो नि, त्यस्तै उदाहरण दिनुहुन्छ यहाँ पनि त्यस्तै अरे तीन भावनालाई आमा आदि तीन भूमिकाबाट प्रकाशित गर्नुहुन्छ। एकदम साधारणले पनि ठिकसँग कुरो सम्झ्युन् भन्ने अभिप्रायले आलवारले स्त्री भावना स्वीकार गर्नुभएको छ र प्रकट गर्नुभएको छ। अस्तु, प्रकृत दशकमा भनेको यो दशकमा, यो चौथो दशकमा छोरी अथवा भनौँ नायिका यहाँ महत्त्वपूर्ण भावना बोक्दै हुनुहुन्छ। के भन्नुहुन्छ त भन्दा यो सहस्र गीतिमा 17 दशक पुत्रीको वाणीमा छ, 17वटा दशक गाइबक्सेको छ नायिकाको रूपमा भनेर यो बताइसकियो। तीमध्ये 4 दशक आफ्नो प्राण वल्लभसँग नायिकाकृत दूत प्रेषणमा रूपमा अवतीर्ण छन्। 4 दशक भनेको 40 गाथालाई के गरिबक्सिन्छ, आफू नायिका बनेर नायिकाले पठाएको दूतलाई पठाउनुहुन्छ, ए जाऊ न, भनिदेऊ न, भगवान्लाई मेरो समाचार सुनाइदेऊ न, यो पराङ्कुशी नायिकाको समाचार सुनाइदेऊ न भनेर 4 दशकले गाइबक्छ। त्यसमध्ये यो दशक पहिलो दशक हो, यो चौथो दशक पहिलो दशक हो। 1 को 4 भन्छौँ है, यसरी बुझ्नु, 1 को 4, 1 को 1, 1 को 2, 1 को 3, 1 को 4, 4, 1 को 5, यसरी बुझ्नु। अनि फेरि 2 को पनि त्यसै सुरु हुन्छ, 2 को 1, 2 को 2, 2 को 3, 2 को 4, यसरी सुरु हुन्छ, यो बुझ्नुपर्छ है। त्यसमध्ये अहिले यो 1 को 4 चाहिँ के हो त भन्दा दूत प्रेषणको सबभन्दा पहिलो दशक हो। अलि पर गएर छैटौँ दशकमा पनि 2 दशकमा गाउनुहुन्छ, नवम दशकमा पनि फेरि शतकमा पनि गाउनुहुन्छ एक दशकमा। त्यस कारणले छैटौँ शतकमा 2 पल्ट, नवम शतकमा एकपल्ट र अहिले एकपल्ट गर्दा 4 पल्ट गाइबक्छ। भनेको 4 पल्ट भनेको 4 दशक गाइबक्छ, यो बुझ्नु। यहाँ एउटा शङ्का हुन सक्छ, हेर्नु है, टाढा बस्ने नायकलाई पो दूत पठाउने त, टाढा हुनेलाई यहाँबाट होइन, टाढा हुनेलाई पो त दूत पठाउने, आफू जान्न सकेको हुनाले दूत पठाइबक्छु भने यहाँ आलवारले किन दूत पठाइबक्सेको त भन्दा यहाँ त आलवारका नायक भगवान त सर्वव्यापक रहेर सर्वत्र सदा विराजमान रहनु भएकै छ, दूत पठाउन के र किन आवश्यक अरे, किन दूत पठाइरहनु पर्यो? भगवान टाढा भए पो दूत पठाउनु त, भगवान जहाँ पनि विवक्षण सर्वव्यापक रूपमा सर्वान्तर्यामी रूपमा जहाँ पनि भगवान विवक्षण, दूत पठाउने के उचित हो त भन्दा यसको औचित्य के हो त भन्दा यस अवतारिकाको प्रारम्भ नै भगवत अनुभव गर्ने आलवारलाई कहिलेकाहीँ विश्लेष दशा पनि प्राप्त हुन्छ भनेर बताइसकिएको छ। कहिलेकाहीँ विश्लेष अनुभव गर्नु, त्यसैले यो अवस्थामा दूत पठाउन अत्यन्त आवश्यक र उचित पनि हुन्छ। विश्लेष अवस्था भगवान छोडेर गइबक्छ, छोडेर गएपछि छटपट अब छटपट अब छटपट भएपछि आफूलाई नायिका बनाएर भगवानलाई प्रार्थना गर्छ। अर्को कुरा, यो अवतारिका धेरै छ यसमा। आलवारका मनले अपेक्षा गरेको भगवान निरूप र अन्तर्यामी होइन, सुस्पष्ट श्री दिव्य विग्रह हुनुहुन्छ। जो श्री वैकुण्ठमा, क्षीरसागरमा, अयोध्यामा, मथुरामा, श्रीरङ्गममा, वेङ्कटाद्रिमा, श्री काञ्ची, श्री यादवाद्री आदि दिव्य स्थलहरूमा विराजमान हुनुहुन्छ। भगवानका अनन्त कोटि दिव्य शुभ गुणहरू सधैँ नै सबै सर्वत्र प्रकाशित त हुँदैनन्। ती अमुक अमुक देशमा कालमा अमुक अमुक गुण मात्र प्रकाशित भएका छन्। एकैपल्ट सबै गुण प्रकाशित हुँदैन। भगवानका शौचालय, वात्सल्य इत्यादि गुणहरू भक्त पनि एकैपल्ट सबै अनुभव गर्न सक्दैन, कुनै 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 अनुभव गर्छ। भक्त पनि एकपटकमा एक अथवा दुई चार गुणकै मात्र अनुभव गर्न सक्छन्, त्योभन्दा धेरै सक्दैनन्, सबै अनुभव गर्न पनि सक्दैनन्। त्यसैले भिन्न भिन्न गुणको अनुभव गर्नका लागि भिन्न भिन्न स्थलमा दूत पठाइन्छ। चार प्रकारले पठाउनुहुन्छ। यस भन्ने यस विषयमा कुरा अगाडि गएर तत्तत् प्रकरणमा त्यसलाई गरिन्छन्। यी दौत्य प्रकरणमा अध्ययनले आलवारले कसलाई पठाउनुहुन्छ त भन्दा बकुलालाई, कोइलीलाई, सुगालाई इत्यादिलाई पठाउनुहुन्छ। कहाँ पठाउनुहुन्छ? भगवानको समक्ष पठाउनुहुन्छ भन्ने कुरा विदित छ। हुन त यहाँ यो पनि शङ्का हुने होइन कि यी बिचरा अबोध प्राय पक्षी भगवानका समीपमा जानै त सक्दैनन् भने झन् दूत जस्तो महत्त्वपूर्ण कार्य गर्न यी चराहरूले सक्लान् त भगवानलाई निवेदन गर्नलाई? दूतको कार्य सन्देश दिने हो। यो पनि एक नायिकाले नायकलाई पठाउने प्रेम सन्देशमा यस्ता सन्देश यिनीहरूले पुर्याउलान् त? यस्ता कुरा के आलवार, यस्ता कुरा हाम्रा आलवारलाई थाहा छैन होला र किन पक्षीहरूलाई लिनुभयो भन्दा यहाँ ठुलो रहस्य। जस्तै अत्यन्त प्रेम भयो भने यो बोल्छ, यो बोल्दैन, यो वृक्ष हो, यो पाषाण हो, यो पत्थर हो, यो नदी हो, यी घाँसहरू हुन्, यी कोइली हुन्, यी बोल्न सक्छन्, यी मैना हुन्, यी बोल्छन् भनेर अत्यन्त प्रेम भयो भने सबै नै उस्तै छन् भन्ने अनुभव हुन्छ। जस्तै एउटा उदाहरण छ यहाँ, महाकवि कालिदासले आफ्नो खण्डकाव्य मेघदूतमा एउटा यक्ष, कुबेरको यक्ष हुन्छ, श्राप परेको हुन्छ उसलाई, पति पत्नीको छुटिएको हुन्छ, पति एकातिर हुन्छन्, पत्नी एकातिर बसेको हुन्छ। ती यक्षले, यक्ष जुन हुन् दूत, ती यक्षले मेघलाई दूत बनाउनुहुन्छ। मेघ त कहाँ हुन्छ अरे? मेघ भनेको आगो हो, पानी हो, धुवाँ हो। मेघ भनेको त्यही त हो नि, अलिकति तातो तातो हुन्छ अनि धुवाँ हुन्छ, धुवाँमा पानी भरिएको हुन्छ, त्यसैलाई मेघ भनिन्छ। त्यस्तो मेघलाई दूत भन्छ। हे मेघ जान, मेरो प्रियालाई गएर भन्दैन भनेर मेघलाई दूत बनाएर पठाएको हुनाले त्यो ग्रन्थको नाम नै मेघदूत नाम गरेको ग्रन्थ। यसरी यक्षले मेघलाई दूत बनाएर आफ्नी प्रेमिकालाई सन्देश पठाएको प्रसङ्ग उल्लेख गरेका छन् कसले? कालिदासले। तर सहस्रगीतिको हृदय जान्ने हाम्रा आचार्यहरूले ज्ञानानुष्ठान सम्पन्न महाभागवत नै यहाँ दूत पक्षी कहलाइएका छन् भन्नु। दूत किन पठाएको त भन्दा आलवारले पक्षी भनेर आचार्यलाई कुनै महाभागवत ज्ञान अनुष्ठान सम्पन्न भएका महाभागवतलाई नै दूत बनाएर पठाउनु भएको अरे। यो नायिकालाई स्वीकार गर्नका लागि हे भगवान आइबक्सोस् भनेर तिमीले गएर भनिदिनु, तिमीले भनेको कुरा भगवानले सुनिबक्सन्छ भनेर दूतलाई पठाउनु, चरालाई चरा उड्न सक्दैन भनेर चरालाई पठाउनु हो। यसको अर्थ हामी गाथामा सोध्छौँ। यो ज्ञान अनुष्ठान सम्पन्न मानवले नै भगवानलाई प्राप्त गर्न सक्छन् भनेर ऋषिहरू पनि भन्नुहुन्छ। जसमा ज्ञान छ, जसमा अनुष्ठान छ, त्यही नै चराका दुईटा पखेटा अरे। त्यस्तै हाम्रो आचार्य ज्ञानले सम्पन्न भइबक्सन्छ, अनुष्ठानले सम्पन्न भइबक्सन्छ। त्यस कारण हामीले निवेदन गरौँ भने सिधै भगवान्लाई होइन रे, आचार्यद्वारा आचार्यले दूत बनाएर आचार्य म केही जान्दिनँ, मेरो निवेदन भगवान्लाई सुनाइबक्सोस् भनेर आचार्यले शरणागति गराउने बेलामा आचार्यले नै बोल्नु पर्ने नि, त्यो अरूले बोलेको हुँदैन त्यहाँ। त्यसैले अरूले बोल्दा अरूले बोल्ने नै होइन रे, खुद आचार्यले बोल्नुपर्छ। नारायण दया सिन्धु वात्सल्य गुण सागर एनम रक्ष जगन्नाथ बहुजन्मा पराधीनम। आफ्नो ज्ञानले आफ्नो अनुष्ठानले गर्दा आचार्य भगवानको नजिक बक्सिन्छ, हामी सक्दैनौँ। त्यस कारण हामीले निवेदन गर्ने कसलाई त भन्दा आचार्यलाई। आचार्य नै यहाँ दूत भइबक्सिन्छ। यो कुरा मनमा राख्नु है। अनि बल्ल यो दशक बुझिन्छ। यो कुरालाई लेखिबक्सिन्छ। त्यही छ श्री वेदान्त देशिक स्वामीजी द्रविडोपनिषद तात्पर्य रत्नावलीमा देशिका तत्र दूताः, देशिका भनेको आचार्य नै यहाँ दूत रूपमा विवक्षिन्छ, अर्थात् आचार्य नै दूत हुनुहुन्छ भनी गाउनुहुन्छ। आचार्य हृदयमा पनि भनिबक्सिन्छ गुरु सब्रह्मचारी पुत्र भनेर, गुरु सब्रह्मचारी पुत्र, शिष्यहरू नै महाभागवतहरू नै दूत हुन् भन्ने दिव्य सूक्ति छ आचार्य हृदयमा पनि। अर्थात् आलवार आफ्नो गुरु, गुरुभाइ, पुत्र अथवा शिष्यलाई नै दूत बनाउनुहुन्छ, अर्थात् दूत बन्न सबै योग्य छन्। स्वयं आलवारले पनि आफ्नो पहिलो दिव्य प्रबन्ध तिरुविरुत्तम नाम गरेको सानो प्रबन्ध छ। त्यो प्रबन्धमा गुरुपुत्र आदि कुनै महाभागवतसँग मलाई मेरा भगवानसँग भेट गराइदिनुहोस् न भनेर कुनै वैष्णवलाई कुनै भागवतलाई यहाँ प्रार्थना गर्नुहुन्छ। त्यो ग्रन्थमा नाम हो सानो, यत्रो सानो ग्रन्थ तिरुविरुत्तम नाम भएको ग्रन्थ।
निचोड के हो त भन्दा आलवार दूत पठाउने निहुले आफ्ना गुरु, गुरुपुत्र आदि कुनै पनि महाभागवतसँग मलाई मेरा भगवानसँग भेट गराइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ भन्ने हो। अब पूर्व दशकसँग यस दशकको सम्बन्ध पनि छ। उहाँ सुलभ बनियो नि भगवानले तेस्रो दशकको दशौं गाथामा आलवारले लोकलाई नाप्ने भगवानको दिव्य पादारविन्द, त्रिविक्रम भगवानको दिव्य पादारविन्दको आलिङ्गन गर्ने इच्छा गर्दै आफ्नो हात फैलाउनु भएको थियो। भगवान हात उठाइबसेको थियो, तर भगवानका दिव्य पादारविन्द भगवान आलवारलाई प्राप्त हुन सकेनन्, किनकि त्यसबेला भगवान आलवारको मानस अनुभवको विषयमा हुनुहुन्थ्यो, न कि बाह्य अनुभवमा हुनुहुन्थ्यो। बाहिर प्रत्यक्ष रूपमा अनुभव गर्न आलवारले पाउनु भएको छैन। भगवान पनि प्रत्यक्ष भइबक्सेको थिएन, केवल मनैद्वारा हात उठेर क्या भगवान आइबक्सोस् न, मलाई उठाइबक्सोस्। यसबाट के बुझिन्छ? यसबाट आलवारलाई भगवान भर्खरै मसँग भेट भएर छुट्टिनु भएको हो भन्ने भान भएछ। हात उठाएपछि भगवानलाई देखेँ मैले, भगवान देखेपछि मैले हात उठाएँ, हात उठाएपछि भगवान अन्तर्ध्यान हुनुभयो। अब आलवारलाई दुःख भयो कि अब त विश्लेष भयो अरे, अहिले भर्खर भगवान भइबक्छु नि त मसँग, भगवान हराइबक्छु नि भनेर जुन गोपिनीहरूले साथमा बसेको बेलामा जुन आनन्दको अनुभव गरे, भगवान अन्तर्ध्यान भएर लुकिएपछि छुट्टिएपछि भनौँ न, जसरी छटपटाए गोपिनीहरू, त्यस्तै यहाँ त्यही विश्लेषबाट दुखित भएर उहाँ अहिले भगवान कहाँ दूत पठाउँदै हुनुहुन्छ। फेरि अझ भूमिका धेरै छ, लामो छ नि। यहाँ प्रश्न उठ्छ कि भगवान त भक्तवत्सल एवं मिलनसार स्वभाव भएका हुनुहुन्छ। पन्ना पल्टाउनु 266। आलवारलाई विरह दिइरहने भगवान कस्तो हुनुहुन्छ त? विरह किन दिनु पर्यो त भगवान, दुःख किन दिनु पर्यो त आलवारलाई? फेरि दूत पठाएर सन्देश पाउने बित्तिकै आइहाल्नुहुन्छ भन्ने विश्वास पनि कसरी गर्न सकिन्छ त? यसको उत्तर सातौँ गाथामा दिनुहुन्छ, अगाडि आउँछ। पहिले भगवानले आफ्नो असीम कृपाले मलाई दर्शन दिनुहुन्छ र पछि मेरा अनन्त अपराध देखेपछि मलाई दण्ड दिने उद्देश्यले पनि पछि हट्नुहुन्छ। भगवान पनि त क्षमाशील हुनुहुन्छ त। प्रभुलाई म क्षमाशील छु भन्ने गुणको विस्मृति भएछ कि क्या हो, नत्र मेरो पापमाथि ध्यान जानु नपर्ने। त्यसैले अब भगवानको क्षमा गुणको सम्झना दिलाउनु पर्यो, अवश्यै भगवान सवारी हुन्छ कि। यस्तो विलक्षण विश्वासले प्रेरित भएर आलवार भगवान कहाँ दूत पठाउँदै हो। बुझियो नि होइन? भगवान नजिकै आएर अनेक कृपाले नजिकै आएर भगवानले दर्शन दिइबक्स्यो, आलवारले विश्वास गरिबक्स्यो, मनैले विश्वास दर्शन दिनु। तर पछि किन लुकिबक्स्यो त भन्दा मेरा अपराधले गर्दा, अरे म त अपराधी छु त, मसँग शरीर छ, पाञ्चभौतिक शरीर छ, स्त्री शरीर छ, पुरुष शरीर छ, यो पाञ्चभौतिक शरीर त नाशवान छ, पापै पापले भरिएको छ, अपराधले भरिएको छ भनेर यो अपराध देखेर किन भगवान त अन्तर्यामी होइबक्सन्छ, अन्तर्यामी भएको हुनाले मेरो अपराधलाई देखेर भगवान हराइबक्स्यो, आइबक्सेन भन्ने यो छटपटले गर्दाखेरि नभए भगवान्ले त हेर्नु पर्ने नि त, ध्यान दिनु पर्ने नि त, भन्दा होइन अरे, नत्र मेरो पापमाथि ध्यान जानु नपर्ने नि त। भगवान्ले बिर्सिबक्स्यो क्या र आफ्ना क्षमा नामहरूका गुणलाई अब सम्झाउनु पर्यो भनेर दूतलाई पठाउनु भयो। भगवान क्षमाशील होइबक्छ। यस दशकको दशौं गाथामा आलवार जगत सृष्टि गर्ने सागर शयन भगवानलाई सन्देश पठाउँदै हुनुहुन्छ। हाम्रा आचार्यहरूका अभिप्रायमा आलवार यस दशकमा चाहिँ विहोरूपी भगवानलाई सन्देश पठाउँदै हुनुहुन्छ भन्ने सूचित हुन्छ। विहोलाई पठाउँदै हुनुहुन्छ टाढा भएकालाई, पर भगवान वैकुण्ठमा, विहो भगवान क्षीरसागरमा। अरू तीन दशकमा, अगाडिका दशकमा कुनै बेलामा विभुलाई, कुनै बेलामा अन्तर्यामीलाई, कुनै बेलामा आर्चा रूपलाई दूत पठाइबस्छ। विलक्षण छ, दूत पठाउनुहुन्छ। तर अहिले चाहिँ विभु भगवानलाई वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्धको रूपमा, अरू अरू दशकमा एउटा दशकमा विभु भगवानलाई विभूतिले युक्त भएको वैभव भगवानलाई, अर्कोमा अन्तर्यामी भगवानलाई, अर्कोमा अर्चावतार भगवानलाई दूत पठाउनु। यसको विवरण अगाडि तत्तत् प्रकारमा हुनेछ। पहिले पनि भनिसकिएको छ कि भगवान आलवारको भक्ति बढाउने उद्देश्यले उहाँलाई कहिले कहिले विशेष दुःख पनि दिने गर्नुहुन्छ। केटाकेटा पनि आमाले केही भएन भने चिमोट छन् अरे क्या, रुन्छन् अरे, रुँदाखेरि बाबु आऊ मेरो काखमा बस भनेर आमाहरूले त्यो विश्लेषको अवस्था छोडेर ल बस त म छोडेर हिँड्छु भनेपछि छोडेर गइसकेपछि आमा लुकेर हेर्छिन् रे बालकले के गर्छ भनेर, बालक छटपटाएको अनुभव गर्छिन् अरे ती आमाले। पछि सहन नसकेर आमा फेरि फर्केर आउँछिन्। त्यस्तै अरे क्या यहाँ पनि सानो चर्चा। साधारणतया हामीलाई आलवार जस्ता परम भक्तलाई भगवानको विश्लेष होइन, नित्य संश्लेष नै मिल्नुपर्छ भन्ने लाग्छ।
विश्लेष दुःख त पापका कारणले हुन्छ र पाप भन्ने कुरा आलवारमा सर्वथा अभावै छ। यो त निश्चित छ कि आलवारमाथि भगवानको विशेष कृपा भएकाले उहाँ समस्त पापबाट मुक्त हुनुभएको छ। यस्तो अवस्थामा विरह पाउनु सर्वथा अनुचित हो। किन विरह दिइबक्सो परमात्माले? समाधान यस्तो प्रकारको छ। जबसम्म आलवार यस धरातलमा रहनुहुन्छ तबसम्म उहाँको भक्ति कच्चा छ अरे, बिस्तारै बिस्तारै अब बढ्दैछ। अर्को कुरा, अल्प शक्ति भएको मानव जातमा धेरै समय भगवानको अनुभव पनि गर्न सक्दैन। सानो बुद्धि छ, सधैँ भगवानको अनुभव गर्न सक्दैन अरे क्या। छोटो बुद्धि छ, छोटो दिमाग छ, अनि शक्ति पनि अल्प छ अरे क्या, थोरै। त धेरै त्यत्रो गुणयुक्त भएको भगवानलाई सधैँ अनुभव गर्न सक्दैन अरे क्या। त्यसरी मान्छेले एक नाच खाइरहन सक्दैन, पेट भरेपछि छोड्छ। पेटभरि खाइसकेपछि कमसेकम 4-5 घन्टा त अवश्य नखाई आराम पाउनु भन्ने जरुरी हुन्छ। यस्तै भगवत अनुभव गर्ने अल्प शक्ति मानवलाई पनि यसो अलिकति आराम गर्नु जरुरी हुन्छ। सधैँ भगवान भइबक्सिन्छ, भगवानमा प्रेम पनि छ, भगवानमा भक्ति पनि छ, भगवानलाई छोड्न सक्दैन होइन, तर पनि भगवानलाई यो हाम्रो मानव शरीरले भगवानलाई चिन्तन नगरिकन अल्प शक्ति भएको हुनाले आराम गर्छ अरे क्या यो जीवले। झन् मजाको कुरो त के छ भन्दा विश्लेष कालमा भगवानसित छुट्टिएर रहँदा पनि आलवारको भगवत अनुभव सर्वथा कहाँ बन्द हुन्छ र? विश्लेष अवस्थामा पनि त्यस्ता भगवानको गुणहरूको अनुसन्धान गर्दै गर्दै यस्ता भगवान भइबक्छु त मलाई त छोडेर गइबक्छु भनेर रुँदाखेरि पनि भगवानको चिन्तन मात्र त्यो अनुभवको रङ बदलिएको मात्र हुन्छ। भगवानसित रहित भएर बसेका बेलाको अनुभव त अनेक प्रकारका भाव तरङ्गले झन् उज्जवल भइरहेको हुन्छ। विश्लेषमा भनेको छुट्टिएको अवस्थामा भक्ति झन् बढिरहेको हुन्छ। असाध्य प्रेम भएकोलाई बिर्सिनु भने चाहिँ झन् सम्झी सम्झी भुतुक्कै हुनु होइन त, बिर्सिनै सकिँदैन क्या जति अवस्थामा पनि असाध्य प्रेम भएको व्यक्तिलाई। यो त प्रेम गरेकालाई मात्रै थाहा हुने कुरो हो। अन्ततः विश्लेषमा उहाँ के गर्नुहुन्छ त भन्दा भगवानका स्वरूप गुण आदिको अरू विशेष रूपले अनुभव गरिरहनु। अतः विश्लेष भएका बेलामा कुरा त झन् रसदार हुन्छ, झन् विचित्रको अनुभव गर्नुहुन्छ आलवार। विश्लेष भगवानको दण्ड होइन अरे, संसारमा पनि देखिन्छ नि त। अत्यन्तै प्रेम गरेको मान्छेसँग छुट्टियो भने, विश्लेष भयो भने त्यति बेला पनि क्षण क्षणमा उसैको चिन्तन हुन्छ नि, जस्तो प्रकारले एउटा दृष्टान्त होइन, त्यस्तै प्रकारले कहिले पनि बिर्सिन सकिबक्छन् अरे आलवारले, विशेष रूपमा पनि अनुभव गरिरहनुहुन्छ। त्यो विशेष रूपमा पनि एक प्रकारको अनुग्रहै हो अरे त्यो। यस प्रकार आलवारको भगवत अनुभव एक दुई मात्र होइनन्, यस्ता अनेक अनेक छन्। तीमध्ये झन् यो विश्लेष त साह्रै श्रेष्ठ हो, किनभने भगवान पनि यही चाहनुहुन्छ अरे, आलवार छटपटिनुहोस्, मलाई बोलाउनुहोस्, मेरो गुणको अनुसन्धान गर्नुहोस् भनेर भगवानको पनि यस्तै इच्छा छ अरे। यो भयो अवतारिका। अब हामी गाथा सुनौँ होइन, गाथाको अर्थ। सुन्दर अन्जिरैय भन्ने गाथा छ नि, गाथाबाट मड नाराय, नाराय भनेको नारद नाम गरेको पक्षी, नारद नाम गरेको पक्षीलाई भनिन्छ बकुलाको पक्षी क्या, बकुला, बकुलाको स्त्री क्या, मड नाराय भनेको पोथी, पोथी जुन हो, पोथी बकुला भनौँ न, बकुलाको स्त्री। हे सुन, अब अर्थ हेर्नु सारार्थमा, हे सुन्दर पखेटा भएकी बकुलाकी स्त्री, म प्रति दया गर, तिमी सुन्दर पखेटा भएका आफ्नो पतिका साथ छौ, म माथि दया गर्ने गरुडध्वज भगवान मेरो दूत बनेर आतुरीपूर्वक जाऊ जाऊ न। यदि उहाँले कदाचित तिम्रो अनादरै गर्नुभएछ भने पनि केही आपत्ति छैन, तिमी आफ्नो काम गरेर कृत्य कृत्य त भन। किन बकुलालाई नभनेर या बकुलाको स्त्री भन्नुहुन्छ क्या? यसको अर्थ के त भन्दा स्त्रीले स्त्रीको भावलाई बुझेको हुन्छ, यति दुःख परेको छ यसलाई भनेर तिमी त आफ्नो पतिसँग बसेकी छौ सँगै, म चाहिँ भगवान्सँग बिरह भएर बसेकी छु, म पराङ्कुशी नायिका हुँ। त्यस कारणले हेर, तिमीलाई वियोग हुँदाखेरि जस्तो प्रकारको पीडा हुन्छ नि, जस्तो प्रकारको वेदना हुन्छ, जस्तो प्रकारको मनमा अनेक प्रकारका ती दुःखहरू आइलाग्छन्, के भन्नु, त्यस्तै प्रकारले मलाई पनि त्यस्तै भएको छ, तिमीले बुझ्छौ। स्त्रीले स्त्री भाव बुझेको हुनाले मैले तिमीलाई प्रार्थना गरेको, हात जोडेर म तिमीलाई भनेको, सुन्दर पखेटा भएको तिमी आफ्नो पतिका साथमा बसेकी छौ, म चाहिँ अभावमा बसेको छु, म प्रति दया गर। पखेटाले उडेर गर भगवानलाई गएर निवेदन गर। पराङ्कुशी नायिका रुँदैछन्। भगवानको नजिकै गएर कमसेकम तिमीले दर्शन पाउँछौ। भगवान आइबक्सेन भने पनि मलाई केही चिन्ता छैन, कमसेकम तिमीले भगवानको त दर्शन गर्न पाउँछौ। हेर्नु त्यस्तो भन्नु मलाई केही आपत्ति छैन अरे। कदाचित तिम्रो अनादरै भगवान्ले पनि किन आयो तिमी बकुलाकी स्त्री भनेर तिमीलाई अनादरै गर्नुभयो भने पनि मलाई केही आपत्ति छैन, तर तिमीले आफ्नो कर्म त गर, कृत्य कृत्य भन, भगवानको दर्शन गर। एउटा जीवात्माको निवेदन, एउटा पराङ्कुशी नायिकाको निवेदन गर, भगवानको दर्शन गरेर तिमीले पाउँछौ। एउटा निमित्त त परो, पराङ्कुशी नायिकाले यस्तो भनेकी छन् भनेर तिमीले भन्न पायौ नि, तब तिमीले जान्नु थियो। तिमीलाई तिम्रो अनादर भगवान्ले गरिबक्छन्, अनादरै गरिबक्स्यो भने पनि केही छैन यसमा, तिमीलाई चिन्ता नगर, आफ्नो कृत्य कृत्य भन, मैले भनेका कुरालाई मानिदेऊ भनेर बकुला रूपी पक्षीलाई आलवारले के अरे यहाँ प्रेरणा गरेको छ पहिलो गाथामा, होइन। अब दोस्रो गाथामा अर्को फेरि अर्को कोइलीहरू छन्, राम्रा राम्रा नेत्र भएका अरे, मिठो बोल्छन्। मदीय रक्ता भोजनेन स्वामिनः, त्यस्तै हे कोइली हो, तिम्रो जस्तै काला छौ नि, त्यस्तै हाम्रो भगवान् पनि कालो श्याम भइबक्छन्, कमल नयन भगवान् भइबक्छन्। तिमी जसरी मिठो बोल्छौ नि, मेरा भगवान् पनि मिठो बोल्नु। हे पराङ्कुशी नायिका, मैले तिमीलाई प्रेम गर्छु, म तिमीलाई कहिले पनि छोड्दिनँ भनेर कोइली हो, तिमीहरू जस्तो बोल्छौ नि भगवान् त्यस्तै बोलिबक्छन् त। भगवान्ले छोडेर गइबक्छु मलाई गएर तिमी मिठो बोलेर तिमीले मिठो बोली सबैले सुन्न चाहन्छन्, मिठो बोली सबैले सुन्न चाहन्छन्। त्यस कारणले मिठो बोली बोल्नेवाला हे कोइली भनेको हे आचार्य है, अघि नै भनियो नि, यहाँ जति पनि पक्षीहरूको नाम आउँछ ती पक्षीहरू सबै आचार्य होइबक्छन्। आचार्य पनि मिठो बोल्नुहुन्छ, एकपल्ट बोल्ने हो भने भगवान्ले पनि सुन्नुहुन्छ, रङ्गनाथ भगवान्ले हजुरका नातेदारलाई हे रामानुज म मोक्ष दिनेछु। रामानुज स्वामीले मिठो बोलेर भगवान्लाई प्रार्थना गरेको हुनाले रामानुज स्वामीका नातेदार हामी जस्ता पामर चेतनको पनि भयो। त्यस कारणले आचार्य कोइली होइबक्छन् अरे क्या, के भन्नुहुन्छ, मेरो कमलनयन भगवान समक्ष यो सानो सन्देश पुर्याइदिँदा तिमीहरूको के हानि हुन्छ र गएर भनिदेऊ। तिम्रा स्वभाव नै त बदलिँदैन थियो, तिम्रो स्वभावमा परिवर्तन हुन्न। हे आचार्य, यो चेतनलाई जति नै अपराध भए पनि यो चेतनलाई भगवानको हजुरले बनाइबक्छु, भगवान्लाई गएर निवेदन गरिबक्छु, यो धेरै जन्मको अपराधी हो प्रभु भनेर मिठो बोलेर, यो शब्द आचार्यले नै बोल्नुपर्ने रे क्या जीवात्माको लागि। पितरम मातरम दारन पुत्रान सबैलाई त्यागेर बिचरो आएको छ भगवान भनेर भगवानको मनलाई पगालिदिनु सक्नु पर्यो अरे कोहीले यस्तो मिठो बोलेर भन्नु होइन, कस्तो विलक्षण अर्थ छ क्या। म त हेर आलभर भन्दै बक्सन्छ पराङ्कुशी नायिका, म त हेर आफ्नो पुराना पापका फलले गर्दा आजसम्म पनि उहाँका श्रीपाउको सेवा भाग्यबाट वञ्चित भएँ भने के अब पनि मलाई यसै बसिरहँ भनेर भगवान्ले भनिबक्छन् त। यही नै मेरो सन्देश हो। भगवान मेरा पापले गर्दाखेरि हजुरको सेवाबाट म वञ्चित भएँ, यदि हजुरलाई मलाई वञ्चितै पार्ने इच्छा छ भने भगवान म अरू केही पनि भन्नु हो, यो सन्देशलाई गर भगवान्लाई गर तिमीले निवेदन गर। दोस्रो गाथाको अर्थ। अब एउटा है तेस्रो गाथाको अर्थ भन्दा आनन्दले आफ्नो गृहस्थ आश्रममा पानीमा हाँस खेलिरहेका छन्, पुरुष पनि छन्, सानसाना बच्चा बच्ची पनि छन्, सबै प्रसन्न छन्। बेला बेलामा पानीमा डुब्छन्, केही आहार लिन्छन्, खान्छन्, भ्रमण गर्छन्, हिँडिरहेका छन्। त्यहाँ दृष्टि गएर आएको पहिले के भन्नुभयो? पहिले बकुलाकी स्त्री भन्नुभयो, अर्कोमा हे कोइली भन्नुहुन्छ। अब यहाँ के भन्दै हुनुहुन्छ त भन्दा सविधि स्वीकृत गृहस्थाश्रम तथा सुन्दर गमन गर्ने निपुण भएका हे राजहंस हो, राजहंस भन्नुहुन्छ। अब यहाँ चरालाई कस्ता छौ त भन्दा गृहस्थाश्रममा छन्, पवित्र छन्, सुन्दर हिँड्छन्, हिँडाइ पनि सुन्दर छ, गमन सुन्दर छ, जलमा बसेका छन्, जलको सहाराले बाँचेका छन्, त्यो जलभित्रै आहारा खोज्छन्। यो सबै सङ्केत आचार्यले गर्दै हुनुहुन्छ आलवार। अनि मती बलले वामन ब्रह्मचारी भएर भूमिको भिक्षा माग्ने कपटी भगवान नेर गएर यो सन्देश सुनाउनु। पहिले म थोरै माग्छु भनेर आउनुभएको थियो, 3 पद पृथ्वी, पछि माग्ने बेलामा ठुलो हुनुभयो नि, यस्ता भन्नुहुन्छ यहाँ भगवान्लाई कपटी अरे, यस्ता कपटी भगवान्लाई गरेर सुनाइदिनु, मलाई पनि रक्षा गर्छु भनेर भन्नुभएको थियो, तर फर्केर आउनु भएन।
हे राजहंस हो, तिमीहरू त उड्न सक्छौ, राजहंस त उड्न सक्छ, तिमी मानस सरोवरमा तिमीहरू भ्रमण गर्दछौ, फोहोर पानीमा तिमीहरू भ्रमण गर्दैनौ। तिमीहरूले गरेर सुनाएको जुन वाक्य हो त्यो वाक्य भगवान्ले सुनिबक्सिन्छ। तिनी कपटी जुन भगवान होइबक्सिन्छ वामन ब्रह्मचारी उनलाई गरी यो सन्देश सुनाइदिनु। के त अनि के त कुनै एउटी अनुपम नायिका, अनुपम भनेको उपमा रहित भएकी नायिका, पराङ्कुशी नायिका हजुरलाई सोध्दैछिन् के म मतिहीन एउटीको मात्र पाप गरेर अनन्त छन् त भन्छिन् अरे। मेरो मात्रै म मतिहीन भएको बुद्धि नभएकी मैले मात्रै धेरै पाप पो गरेको छु प्रभु, पापलाई नष्ट गर्नेवाला नष्ट गर्ने अवस्थामा हजुर बक्सन्न, पूर्ण क्षुब्ध भएकी छन्, आय मोहमा दुःख पाइरहेकी छन् भन्दा भगवान्लाई गएर निवेदन गर, तिम्रो निवेदन भगवान्ले श्रवण गरिबक्सन्छ भनेर आचार्यलाई यहाँ राजहंस पनि भन्छ। राजहंसले के गर्छ त भन्दा दुध दुध खाइदिन्छ अरे, पानी पनि छोडिदिन्छ। त्यस्तै संसारमा भएका रजोगुण तमोगुण सात्विकी गुणहरू सबै आचार्य पनि यही ठाउँमा हुनुहुन्छ। तर के गरिबक्छन् त भन्दा संसारमा सागरमा भएका मुख्य मुख्य यथार्थ यथार्थ कुराहरूलाई मोक्षमा प्राप्ति गर्ने जुन कुराहरूलाई लिएर अनि भगवान्लाई निवेदन गरिबक्सिन्छ र रजोगुण तमोगुणयुक्त भएका यो वाक्यहरूलाई आचार्यले स्वीकार गरिबक्छन्। त्यस कारणले आचार्य पनि यहाँ राजहंस हुनुहुन्छ। पखेटा के हुन्छ भन्दा पखेटा एउटा ज्ञान हो, एउटा अनुष्ठान हो। ल समय धेरै भयो होइन, धेरै व्याख्या भयो, यति नै। जय श्री मन्दान श्री राम जयनु आलवार तिरुमरे शरणम। यो विशेष अर्थ फेरि भने भोलि बनाउँदा भोलि पनि समय छ। आजलाई यतिकै। सबैमा शुभरात्रि। जय जय श्रीमन्नारायण। ओम अस्मद् गुरु।